राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग पार्टी एकताको सहमति गरेका उज्यालो नेपाल पार्टीका तर्फबाट समानुपातिकको सूचीमा पार्टीका संयोजक कुलमान घिसिङले आफ्ना भान्जा र ससुराको नाम राखेको भन्दै पार्टीभित्रै व्यापक आलोचना भएपछि कुलमानले स्पष्टीकरण दिँदै त्यसको खण्डन गरेका छन्। उनले समानुपातिक उम्मेद्वारको सूचीमा पारिएका कोही पनि आफ्ना भान्जा र ससुरा नभएको स्पष्टीकरण दिएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी एकतापछि निर्वाचन आयोगमा पेश समानुपातिकतर्फ संयुक्त बन्द सूचीमा ऊर्जा मन्त्री समेत रहेका घिसिङका भान्जा र ससुरा पनि पारिएको भन्दै व्यापक रूपमा आलोचना भएपछि बुधबार उनले सामाजिक सञ्जाल मार्फत खण्डन गरेका हुन्। साथै उनले आफ्ना भान्जा र ससुरा भनिएका दुवै व्यक्ति आफ्नो पार्टीतर्फका मानिस पनि नभएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 का लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ बनाइएका केही उम्मेद्वारलाई मसँग जोडेर विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा फैलाइँदै आएका असत्य, भ्रामक र नियोजित टिक्का टिप्पणी प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, कुलमानले लेखेका छन्। समाचार तथा चर्चामा भान्जा भनेर उल्लेख गरिएका व्यक्ति मेरो भान्जा होइनन्। साथै उनी उज्यालो नेपाल पार्टीको तर्फबाट नभई अर्कै टिमबाट सिफारिस भएका व्यक्ति हुन्। त्यसैगरी समानुपातिक सूचीमा रहेका र मेरो ससुरा भनेर प्रचार गरिएका व्यक्ति पनि मेरो आफ्नो ससुरा नभएको स्पष्ट पार्न चाहन्छु। रासोपाका वरिष्ठ उपसभापति बन्ने गरी यसका सभापति रवि लामिछानेसँग एकता सहमति गरेका कुलमानले समानुपातिक उम्मेद्वारको सूची पार्टीको विधि, मापदण्ड र सामूहिक निर्णय प्रक्रियाबाट तयार पारिएको जिकिर गरेका छन्। यद्यपि त्यसमा देखिएका प्राविधिक त्रुटि निर्वाचन आयोगले तोकेको समयावधिभित्र सच्याइने पनि प्रतिबद्धता उनले व्यक्त गरेका छन्। उनले अगाडि भनेका छन्, म आज पनि पारदर्शिता, इमान्दारी र जनताप्रतिको जवाफदेहितामा दृढ छु। त्यसैले यस्ता भ्रामक समाचार र टिक्का टिप्पणीको भ्रममा नपर्न सबैमा अनुरोध गर्दछु। सामाजिक सञ्जालमा कुलमानले लेखेका छन्, प्रतिनिधि सभा निर्वाचन 2082 का लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ बुझाइएका केही उम्मेद्वारलाई मसँग जोडेर विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा फैलाइँदै आएका असत्य, भ्रामक र नियोजित टिक्का टिप्पणी प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचार तथा चर्चामा भान्जा भनेर उल्लेख गरिएका व्यक्ति मेरो भान्जा होइनन्। साथै उनी उज्यालो नेपाल पार्टीको तर्फबाट नभई अर्कै टिमबाट सिफारिस भएका व्यक्ति हुन्। त्यसैगरी समानुपातिक सूचीमा रहेका र मेरो ससुरा भनेर प्रचार गरिएका व्यक्ति पनि मेरो आफ्नो ससुरा नभएको स्पष्ट पार्न चाहन्छु। समानुपातिक उम्मेद्वारको सूची कुनै व्यक्ति विशेषको चाहना वा दबावमा होइन, पार्टीको विधि, मापदण्ड र सामूहिक निर्णय प्रक्रियाबाट तयार गरिएको हो। म सार्वजनिक जीवनमा प्रवेश गरेदेखि नै नातावाद, कृपावाद र स्वार्थको राजनीति विरुद्ध निरन्तर उभिँदै आएको छु। त्यही इमान्दार यात्रालाई कमजोर पार्ने उद्देश्यले तथ्य नबुझी फैलाइने यस्ता नियोजित हल्ला र आरोपहरू दुखद छन्। राजनीतिमा असहमति हुन सक्छ, तर झुट र भ्रम फैलाएर कसैको बदनाम गराउने प्रयास आपत्तिजनक छ। साथै बन्द सूचीमा देखिएका प्राविधिक त्रुटिहरू निर्वाचन आयोगले तोकेको समयावधिभित्र सच्याइने प्रतिबद्धता समेत व्यक्त गर्दछु। म आज पनि पारदर्शिता, इमान्दारी र जनताप्रतिको जवाफदेहितामा दृढ छु। त्यसैले यस्तो भ्रामक समाचार र टिक्का टिप्पणीको भ्रममा नपर्न सबैमा अनुरोध गर्दछु। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने विधिभन्दा बाहिरको समानुपातिकको नाम काटिने बताएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाटमा कार्यक्रम गर्दै पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले समय कम हुँदा समानुपातिक सूचीमा धेरै काम गर्न नसकिएको स्वीकार गरेका छन्। पर्न नहुने मान्छे परेको रहेछ, कुनै पनि हिसाबले त्यो विधिभन्दा बाहिर रहेछ भने त्यो नाम काटिन्छ, मैले निर्देशन नै दिइसकेको छु, रविले भनेका छन्। उनले थप भनेका छन्, रासोपाले विधिलाई नै प्राथमिकता दिन्छ, विधिमा समस्या छैन, म भन्दिन छन्, त्यसलाई समाधान गर्छौं, त्यसलाई मिनिमाइज गर्छौं। रासोपा बढी भन्दा बढी सच्याइने कुरामा रहेको पनि लामिछानेले बताएका छन्। उनले भने बढी भन्दा बढी सच्याउने कुरामा हामी छौं, यो सच्चिन्छ किनभने समय नै बाँकी छ। रासोपासँग विधि छ, विधि भन्दा बाहिर हामी कुनै पनि हालतमा जाँदैनौं। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन, लामिछानेले भनेका छन्।
कदम कदाचित यी सबै विधिहरू नागेर जानु भएछ भने राइट टु रिकलको व्यवस्था रासोपाको विधानले नै गरेको छ। समानुपातिकको बन्द सूचीमा परेका केही व्यक्ति बारेमा भइरहेको आलोचनाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। पछिल्लो परिस्थितिमा जुन राजनीतिक घटनाक्रमहरू भए विश्लेषण गरेर हामी नयाँ जसरी एक ठाउँमा उभिएर जाने भनेर छोटो समयमा निर्णय भयो, त्यसले हामीलाई तयारीमा हाम्रो समय नपुगेको जरुर हो, लामिछानेले भनेका छन्। अहिले सार्वजनिक चासोमा आउनुभन्दा अघि नै यो चाहिँ रिभ्यू गर्ने समय हुन्छ भन्नेलाई मध्यनजर गर्दै, किनभने कुलमानजीसँग हामीले अन्तिम समयमा गरेका हौं, किनभने उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौं। यस्तै कारणले केही समस्या भएको हुन सक्ने र भएको भए पनि त्यसलाई रिभ्यू गरिने उनले बताएका छन्। हामी सचेत छौं, तर समयले गर्दा अरू 2 दिन पनि बरु केही विवाद छन् कि भनेर हामी वेट गरेका छौं। यो 2 दिनमा जति पनि जायज गुनासा छन् सबै सम्बोधन गर्दै जानेछौँ, किनभने हामीले बोक्नुपर्ने एकजना मान्छे पनि छैन पार्टीमा, लामिछानेले भनेका छन्। रासोपामा बालेन पक्षबाट आएका नामका विषयमा समेत प्रश्न उठेको छ। यस्तै रासोपाकै आन्तरिक प्राइमरी निर्वाचनबाट सर्वाधिक मत प्राप्त गर्नेहरू सूचीमा पछाडि पारिएका छन्। यी सबै विषयमा रासोपा नेताहरूले नै आलोचनासहित तत्काल सुधार गर्न माग गरिरहेका छन्। निर्वाचन आयोगमा बन्द सूचीका सम्बन्धमा पुस 20 गतेसम्म छानबिन गर्ने कार्यतालिका अनुसार काम हुनेछ। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि सच्याउनु पर्ने वा अपुग कागजात भएमा पुस 21 देखि 27 गतेसम्ममा मिलाउन दललाई समय दिनेछ। यही पुस 28 देखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरिने आयोगले जनाएको छ। आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन हुनेछ।